अनि एउटा विवाह गर्दा गर्दा एउटा स्त्री पर पुरुषसँग जाँदै गर्दा पराई घरमा दाइजो नपुग्दै गर्दा उसलाई चाहिँ शोषण गरेको हामी भेटाउँछौँ। यो समयमा हामी यस्तो राष्ट्रमा छौँ भनौँ, यो हाम्रो समाजमा हामी जिउँदैछौँ जहाँ चाहिँ छोरीहरूलाई चाहिँ नराम्रो नजरले हेर्ने गरिन्छ। अनि यो भन्दै गर्दा नि आज तपाईँहरू कतिजनाले यो सोच्दै हुनुहुन्छ होला, मैले सुनेको थिएँ, म स्कुल पढ्दै गर्दा मेरो साथीले मलाई भन्नुहुन्थ्यो, एकजना लेडी साथीले, तिमी जस्तै केटा भएर जन्मन पाए त हुन्थ्यो, कस्तो केटी भएर जन्मेको, केटाहरूलाई कति फ्री भएको, हामी केटीहरूलाई कति नराम्रो हेर्ने, परपुरुषको घरमा जानुपर्ने विवाह गरेर आफ्नो छोडेर भन्ने कुराहरू मैले सुन्थेँ। अनि यो भन्दै गर्दा नि आज तपाईँहरूलाई पनि कतिजनालाई यही महसुस भएको होला, म किन स्त्री भएर जन्मेँ होला, म त खत्तम छु, म त कस्तो दुखी जीवन भन्ने यदि भएको छ भने नि यो वचन तपाईँहरूको निम्ति हो। किनभने यो वचनले आज तपाईँहरूलाई निको पार्दैछ। हाम्रो समाजमा थुप्रो घटनाहरू घट्दैछ यो समय दिदीबहिनीहरूको विरुद्धमा। अस्ति नै भर्खर कोलपुरको घटना हो, केस त मलाई थाहा छैन, तर एउटा पुरुषले चाहिँ आफ्नै श्रीमती घाँटी घाँटीकन चौकीमा लगेको कुराहरू सुर्खेतमा फेरि त्यो घटना दौड्यो। एउटा पुरुषले नि, यो घटना चाहिँ म जान्दिनँ, हाम्रो नेपालको तर ठाउँ मैले बिर्सेँ, एउटा मरेको स्त्रीको लासलाई एउटा पुरुषले चाहिँ त्यो शरीरबाट चियानबाट निकालिकन उसँग एउटा शरीरको अभिलाषा मेटाउनलाई त्यो लासको बलात्कार गरेको छ। त्यो घटनाहरू घट्दैछ। तर नि यो समयमा तपाईँ स्त्रीहरू को हो तपाईँले चिन्न जरुरी छ। हामी पुरुषले पनि चिन्न जरुरी छ। खासमा परमेश्वरले किन स्त्रीलाई बनाउनु भयो? के एउटा विवाह गरेर बच्चा बच्ची जन्माउनलाई मात्रै हो, घर सम्हाल्नलाई मात्रै हो त? आज यो सत्यतालाई हामी बुझ्दैछौँ। आउनुहोस् न मसँग खोलौँ उत्पत्ति 2:18। कसैले पाउनुभयो भने जोडसँग पढिदिनुहोस् त। स्त्रीले नै पढ्नुहोस् ल, दिदीबहिनीहरूले नै पढ्नुहोस्, दाजुभाइले नपढ्नुहोस्। 2:18 पाउनुभयो, पढिदिनुहोस्।
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु।
यस यस, आमेन भन्नुहोस् त। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु।
जेनेसिस।
यहाँ हेऱ्यो भने घटना कस्तो छ भन्नुहोस् त। परमप्रभुले सबै कुरालाई सृष्टि गर्नुभयो, आकाशलाई सृष्टि गर्नुभयो, पानीलाई सृष्टि गर्नुभयो, है जनावरहरूलाई सृष्टि गर्नुभयो, प्रकृतिलाई सृष्टि गर्नुभयो। अन्तिममा आएर उहाँले आदम मानिसलाई पनि सृष्टि गर्नुभयो। तर नि अझै पनि अभाव देख्दै हुनुहुन्छ परमेश्वरले। सबै कुरा पर्फेक्ट छ भन्नुभयो प्रभुले, पहिलो दिनमा भन्नुभयो असल छ भन्नुभयो, दोस्रो दिनमा, तेस्रो दिनमा, चौथो दिनमा, पाँचौँ दिनमा, छैटौँ दिनमा पनि असल छ भन्नुभयो। तर पनि यहाँसम्म आउँदै गर्दा एउटा कुराको अभाव यहाँ छ, अनि त्यो चाहिँ यो सहयोगी। सबै बनाउनु भयो प्रभुले, तर एउटा कुरा अभाव छ, त्यो चाहिँ सहयोगी हो, अनि त्यो चाहिँ स्त्री थियो। अनि मैले यो शब्दलाई हेरेँ हिब्रू वर्डमा, अनि के रहेछ त हेल्पर भन्ने, सहयोगी भन्ने चाहिँ नेपालीमा प्रयोग गरेको छ, अनि हेल्पर भनेर चाहिँ इङ्ग्लिस बाइबलहरूमा चाहिँ प्रयोग गरेको छ। कतिमा चाहिँ फिट भन्ने कुरा खुट्टा भनेर चाहिँ हालेको रहेछ। मैले हेरेँ, त्यो एकदमै गलत लाग्यो मलाई त्यो बाइबलको भर्सहरू। त्यो फिट हुँदै होइन, स्त्रीहरू पुरुषको खुट्टा हुँदै होइन, तपाईँहरू हुँदै होइन। तर यसको मतलब तपाईँहरू शिर पनि होइन पुरुषको, यसको मतलब नि बराबर हो, तपाईँ पुरुष अनि महिला बराबर हो। यसको मतलब तपाईँहरू पुरुषभन्दा कम हुनुहुन्न, बराबर हो। अनि त्यो कतिचोटि बाइबलको लेखाइ चाहिँ मलाई कतिचोटि टाइपिङ गर्दा गलत लाग्यो। तर एनकेजेभी बाइबलले भनेको छ, के भनेको छ भन्दाखेरि सहयोगी भनेको चाहिँ के भयो, के लेखेको थियो, सरी मैले बिर्सेँ जस्तो, एउटा असल पार्टनर भनौँ न, त्यहाँ चाहिँ लेखिएको थियो। सो अनि मैले यसलाई हिब्रू वर्डमा खोज्ने प्रयास गरेँ, अनि के लेखेको रहेछ भन्दाखेरि एजर केनेडो भनेको रहेछ है त। हेल्पफुल भनेको चाहिँ अथवा हेल्पर भनेको चाहिँ एजेर केनेडो। अनि यसको अर्थ चाहिँ दुई भागमा बाँडेको छ। एजेर भनेको के हो त बुझौँ है त। एजेर भनेको to rescue, to save and to be strong. एजेर भनेको अर्थ के रहेछ भन्दा तपाईँहरू चाहिँ शक्तिशाली, तपाईँहरू चाहिँ बचाउनेवाला भनेको रहेछ खासमा स्त्रीहरूलाई है त। हेल्पफुल भनेको चाहिँ विवाह गरेर नानी पाउने, लुगा धुने मात्रै भनेको होइन रहेछ। सत्यता प्रकट हुँदैछ है त। अनि यसको अर्थ नि यदि कसैलाई खाँचो परेको छ, कसैलाई सहायताको खाँचो परेको छ भने तिनीहरूलाई चाहिँ बचाउनेवाला चाहिँ तपाईँहरू भनेको रहेछ वचनले। अनि यहाँ अर्को पनि शब्द के लेखेको छ भन्दा and Ezer drops everything to save those in need. जसलाई खाँचो परेको छ त्योहरूलाई चाहिँ बचाउनेवाला चाहिँ तिनीहरूलाई मद्दत गर्ने, आफ्नो सबै भएको आफूसँग रित्ताइकन अरूलाई चाहिँ मद्दत गर्ने भनेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो क्यारेक्टर दिएको रहेछ खासमा वचनले। अनि एजर is a hero, तपाईँहरू चाहिँ हिरो हुनुहुन्छ। आमेन।
आमेन।
खासमा अब केनेडो भनेको के रहेछ त? केनेडोको अर्थ मैले के पाएँ भन्दाखेरि opposite as to him or corresponding as to him, ठ्याक्क पुरुषभन्दा अलिकति भिन्नै। तपाईँहरूको शरीरको बनावट फरक छ, तपाईँहरूको लवाइ खुवाइ फरक छ पुरुषभन्दा, तपाईँको हेराइ फरक छ, तपाईँहरूको इच्छाहरू फरक छ, डिजायर्सहरू हामीभन्दा पुरुषभन्दा बेग्लै छ। तर बेग्लै भए पनि तर नि एकअर्कामा ठ्याक्क राख्दै गर्दा इक्वल हुन्छ पुरुष अनि स्त्रीलाई राख्दै गर्दा। सो यसको डेफिनेसन हामी कसरी बुझ्न सक्छ भन्दा मैले के बुझेँ भन्दाखेरि स्त्री चाहिँ एउटा शक्तिशाली प्रभुले रच्नुभएको एउटा जाति हो, जो चाहिँ अरूलाई हेल्प गर्न एकदमै उत्साहित हुन्छ, अनि जो चाहिँ पुरुषभन्दा कम पनि छैन तर माथि पनि होइन, तर इक्वल छ पुरुष जत्तिकै। त्यो भनिकन मैले बुझेँ। तर नि अब हाम्रो नेपालको परिवेशमा हेऱ्यो भने यस्तो छैन। अझै पनि काठमाडौँमा कस्तो छ मलाई थाहा छैन, तर पनि अझै गाउँहरूमा हामी गयौँ भने, हुम्ला जुम्लातिर गयो भने, अझै पनि हाम्रै ठाउँहरूमा कोलपुरमा गए पनि पहिलो जाने जात भन्छ। मैले अस्ति नै पनि तपाईँलाई भनेको थिएँ, दिदीबहिनीहरू पहिलो जाने जात हो, अनि नानी पाइदिने जात हो, बुढाको लुगा धोइदिने जात हो, चुला घर गृहस्थी मात्रै गर्ने, चुप्प लाग्ने, नबोल्ने जात हो भनिकन भन्छ। तर वचनले त त्यो भनेको होइन रहेछ। तपाईँहरू चाहिँ बचाउनेवाला हो, तपाईँ चाहिँ स्ट्रङ हो, तपाईँ लेडीहरू चाहिँ तपाईँहरू शक्तिशाली छोरीहरू हो। मैले अस्ति नै भनेको थिएँ आदम र अनि हब्बाको घटना। हब्बाले नि जब फल खुवायो पाप भयो, अनि अहिले पनि त्यही रूप दिएको छ, त्यही परिचय दिएको छ अहिले पनि दिदीबहिनीहरूलाई यो त हब्बा हो भनिकन। तर म यो शराबलाई काट्छु आजको दिनमा। तपाईँहरू कस्तो भने नि, यदि श्रीमानले नि व्यभिचारको फल खाँदैछ भने नि फल खुवाउने हब्बाहरू होइन, यो समयको हब्बा चाहिँ फललाई फालिदिने हब्बाहरू हो तपाईँहरू।
आमेन।
यदि नि तपाईँको श्रीमानले, तपाईँको छोराछोरीहरू, छोराहरूले, पुरुषहरूले, आफन्तहरूले यदि चुरोट खाँदैछ भने नि चुरोटको फललाई, त्यो फललाई चाहिँ टिपेर फालिदिने हो, खुवाइदिने होइन। गलत स्टेप लिँदैछ भने तपाईँको आफन्तहरूले त्यो फललाई फालिदिने हब्बाहरू हो। आमेन।
आमेन।
त्यो शक्तिशाली तपाईँ छोरीहरू हो। प्रभुले चाहिँ त्यसरी चलाउनु चाहनुहुन्छ। खासमा नि हाम्रो दृष्टिकोण चाहिँ धेरै फरक छ स्त्री भन्ने बित्तिकै, तर वचनले त त्यो भनेको छैन। वचनले त तपाईँहरू रेस्क्यु गर्नेवाला भनेको छ, स्ट्रङ एकदमै शक्तिशाली भनेको छ, पुरुष जत्तिकै बलवान भनेको छ। तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँहरू नि जुन वरदान दिनुभएको छ प्रभुले नानी पाउने, अनि त्यो नानी पाउँदै गर्दा म जान्दिनँ कतिको सत्य कुरा हो, आदरणीय बहिनी हुनुहुन्छ अनि उहाँलाई नर्स हुनुहुन्छ भन्ने सुने मैले, उहाँलाई थाहा होला यो कतिको फ्याक्ट हो। अनि नानी पाउँदै गर्दा यति पीडा हुन्छ अरे त्यो डेलिभरीमा कि 121वटा हड्डी भाँचेको दुखाइ चाहिँ उहाँले महसुस गर्नुहुन्छ अरे। म जान्दिनँ हो कि होइन, तर नि यदि त्यही दुखाइ 121वटा हड्डी भाँचेको दुखाइ यदि हामी पुरुषमा हाल्यो भने हाम्रो इन्स्ट्यान्ट डेथ हुन्छ अरे, हामी मर्छौँ अरे। तपाईँहरू शरीरमा पनि बलियो हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ कम हुनुहुन्न। यदि त्यो दुखाइ हामीलाई हालिदियो भने हामी मर्छौँ हामी, तर तपाईँहरू शक्तिशाली हुनुहुन्छ। अनि तपाईँहरूलाई यही उत्साह दिन्छु म। अनि अब हामी अगाडि हेरौँ न, वचनमा हामी थुप्रोचोटि योसुको कुरा गर्छौँ, अगमवक्ताहरूको ठुल्ठुलो कुरा गर्छौँ, प्रचारकहरूले पनि, तर स्त्रीको कुरा हामी कतिको गर्छौँ? अनि तपाईँहरूलाई कतिचोटि लाग्छ होला स्त्री नै छैन जस्तो लाग्छ वचनमा त, तर मैले भेट्टाएँ। जब म हिजो खोज्दै थिएँ, प्रभुलाई भन्दै थिएँ, प्रभु मलाई देखाउनुहोस् को को स्त्रीहरू छ तपाईँले चलाएको भने। जब म वचनलाई पढ्दै थिएँ, म थुप्रो स्त्रीहरू भेटाएँ, जो मैले अहिले भनेँ भने त्यो समय 3-4 घन्टै जान्छ, तर पनि मैले 2-3 जनालाई लिएको छु। यस समय हामी खोल्न सक्छौँ न्यायकर्ताको पुस्तक 4 अध्याय, पुरानो नियममा छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता 4 अध्याय। यहाँनिर हामी एउटा स्त्रीलाई भेटाउँछौँ, दबोरा र बाराकले सिसिरालाई परास्त गरेको भन्ने शीर्षक छ। दबोरा भन्ने हामी एउटा दिदीलाई हामी यहाँ भेटाउँछौँ। म पढ्छु है त। एहुदको मृत्युपछि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनुभयो। उनको सेनापति सिसिरा थिए, जो हरोसेत हग्गोनियामा बस्थे। इजरायलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे।
किनभने सिसिरा फलामका 900 रथहरू थिए र उनले इजरायलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए। त्यसबेला लप्पिदोतकी पत्नी दबोरा न्यायकर्ता थिइन्। तिनी एक अगमवादिनी थिइन्। तिनी एफ्राइमको पहाडी देशमा रामा र बेथलेमको बीचमा भएको दबोराको खजुरको रुखमुनि बस्ने गर्थिन् र इजरायलीहरू तिनीका इन्साफको निम्ति आउँथे। आमेन। यो न्यायकर्ताको पुस्तक कस्तो छ भने नि, जब मोसा चाहिँ प्रभुमा सुत्नुभयो, त्यसपछि मोसा पछि येशू आएको छ। अनि येशू पनि प्रभुमा सुत्नुभयो, त्यसपछि न्यायकर्ताहरू प्रभुले खडा गर्नुभएको छ। कस्तो भन्दा नि, येशू मरेपछि कोही पनि लिडर भएन, हामी सबैलाई थाहा छ इजरायललाई लिड गर्ने। अनि कस्तो हुन्थ्यो भन्दा इजरायलीहरू चाहिँ बारम्बार पापमा फस्थे, अरू जातिहरूसँग कनान देशमा रहँदै गर्दा पापमा फस्थे। अनि फेरि प्रभुले चाहिँ न्यायकर्ता पठाउनुहुन्थ्यो एउटा, तिनीहरूलाई शासन गर्नलाई, तिनीहरूलाई डोर्याउनलाई, बन्धनबाट स्वतन्त्र गर्नलाई न्यायकर्ता पठाउनुहुन्थ्यो। अनि त्यही समयमा नि थुप्रो न्यायकर्ताहरू छ, पुरुषहरू। यहाँ हामीले गर्ने ओथनियल छ, एहुद छ, सामगार छ, स्यामसन छ है हामीले सुनेको, अनि गिदोन छ। तर यो बिचमा पनि नि एउटा न्यायकर्ता चाहिँ स्त्री छ, दिदी, जसको नाम चाहिँ देबोरा हो। अचम्मको छ। यहाँदेखि हामी के बुझ्छौँ भने नि, प्रभु एउटा न्यायकर्ताको स्थानमा नि एउटा सारा जातिलाई न्याय गर्न चाहिँ एउटा स्त्रीले पनि सक्छ। जब प्रभुले खडा गर्नुहुन्छ नि सक्छ। म यही कुरा भन्छु, मण्डलीमा धेरै हामीले पास्टर अग्रजहरूलाई देख्छौँ, जहिले पनि उच्च उच्च ठाउँहरूमा एउटा निर्णय गर्नेमा जहिले पनि पुरुष, मण्डली चलाउनेमा जहिले पनि पुरुष, तर स्त्रीहरू पछाडि पछाडि राखेको देख्छौँ। तर नि सक्नुहुन्छ, तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। यानि देबोराले नि इजरायल राष्ट्र सानो थिएन, 6 लाख त नि जम्मै मिश्रदेखि निक्लिँदाखेरि पुरुष मात्रै हो तिनीहरू त। त्यही पनि एउटा हिष्टपुष्ट वृद्ध छोडेको छ, बालकहरूलाई छोडेको छ, श्रीमतीहरू छोडेको छ। अनि यो दिदी यहाँ चाहिँ हामी पाउँछौँ देबोरालाई। अनि ऊ चाहिँ के थियो भने एउटा अगमवादिनी थियो। ऊ चाहिँ अगमवादिनी थियो। जब नि एउटा एहुद न्यायकर्ता सकिएपछि एउटा राजा सिसिरा जब ऊ आउँछ, उसले चाहिँ इजरायललाई फेरि दासत्वमा लग्छ अनि उसले चाहिँ धेरै वर्ष सताएको हुन्छ। त्यसपछि देबोराले चाहिँ अनि उसले चाहिँ अगमबानी गर्थ्यो, प्रभुको आवाज सुन्थ्यो अनि बोल्थ्यो। अनि ऊ चाहिँ इजरायलीहरूको बिचमा जे जे समस्या हुन्थ्यो उसले चाहिँ त्यो छलफल गर्थ्यो, मिलाइदिन्थ्यो भनिकन यहाँ 6 पदले बताएको छ। सो नि अनि त्यति बेला नि यो दिदी चाहिँ खडा भएको छ। अनि बाराकले के भनेको छ भने इजरायलको राष्ट्रको एउटा व्यक्तिले तपाईँ नगएसम्म हामी अगाडि बढ्दैनौँ भनेको छ। यतिखेर म तपाईँलाई पद देखाउन चाहन्छु। 8 पदमा जब नि सिसिराको तर्फबाटको जुन पनि राज्य थियो त्यसले इजरायलीहरूलाई दासत्वमा राख्दै थियो। अनि अब जब यिनीहरू फेरि लड्नलाई, युद्ध गर्नलाई तयार हुन्छन्, अनि यहाँ यसो लेखेको छ, बाराकले जवाब दिए 8 पदमा, तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ जानु भएन भने त म पनि जाने छैन। एउटा पुरुषले आएर नि एउटा स्त्रीलाई भन्दैछ, अचम्मको कुरा छ। अनि तपाईँहरूलाई देख्दै गर्दा नि के देख्नुपर्छ भने नि, मण्डलीले परिवारले देख्दै गर्दा नि तपाईँहरूलाई, तपाईँ त हुनैपर्छ, तपाईँ बिना त हामी सक्दैनौँ, तपाईँभित्र यस्तो क्षमता लुकेको छ, प्रभुले दान अनि वरदान हालेको छ, त्यो बिना त हामी सक्दैनौँ भनिकन भन्नुपर्छ। खासमा तपाईँहरूलाई चाहिँ हामी जब वचनमा हेर्छौँ, एस्तर रानीलाई हामी पाउँछौँ, एउटा स्त्री हो, उसले चाहिँ आफ्नो यहुदी जातिलाई बचाएको छ, उसले चाहिँ एउटा स्त्रीले बचाएको छ। यदि एउटा स्त्रीले त्यो समयमा यहुदी जातिलाई बचाउन सक्छ भने के नेपाली जातिलाई बचाउन सक्दैन होला र? सक्छ नि है। तपाईँहरू सक्नुहुन्छ नि, तपाईँहरू सक्नुहुन्छ। तपाईँहरू जब प्रभुको भयमा उभिन थाल्नुहुन्छ तपाईँहरू सक्नुहुन्छ। मलाई धेरै दुःख लाग्छ दिदीबहिनीहरूलाई देखिकन, कति दिदीबहिनीहरूलाई धेरै तल राखेको छ, माया दिएको छैन, घरभित्रै थुनेर राखेको छ। तर यिनी वचनले त तपाईँहरूलाई शक्तिशाली बनाएको रहेछ। खासमा हामीले हेऱ्यौँ, एजर केनेक्डोको अर्थ हेऱ्यौँ, तपाईँहरू चाहिँ बचाउनेवाला पो रहेछ। तपाईँहरू त सामर्थिलो रहेछ, शक्तिशाली भएको रहेछ खासमा। तर यहाँ त हाम्रो परिवेशमा हेऱ्यो भने त्यस्तो देख्दैनौँ त हामीले स्त्रीहरूलाई। यसको मतलब नि तपाईँलाई मैले विद्रोह गर्न सिकाएको होइन, अब उठ्नुहोस्, पुरुषको विरुद्ध खडा हुनुहोस्, राष्ट्र बनाउनुहोस् होइन, महिलाको भनेको होइन। महिला अधिकार, जय नारी भन्ने सुन्दैछ अहिले। होइन, त्यो होइन। प्रभुले शिरभन्दा पनि माथि बनाएको होइन, पुरुषभन्दा पनि माथि होइन, तल पनि होइन, तर बिचको इक्वल। तपाईँ अनि मैले नि हाम्रो नजरिया बदल्न जरुरी छ। तपाईँ अनि यो नेपाल देशमा हामी बस्दा बस्दा के भएको छ, स्त्री यस्तै त हो नि, परिधान जात हो, यस्तै हो भन्ने भइसकेको छ, त्यो मनोवृत्ति मनमा आइसकेको छ। तर नि यो दृष्टिकोणलाई बदल्न जरुरी छ। तपाईँ अनि मैले आफ्नो दृष्टिकोणलाई बदल्न जरुरी छ। परमेश्वरले कसरी हामीलाई हेर्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। मान्छेले हामीले कसरी हेर्छौँ होइन। जब नि सारालाई हेर्छौँ गरे नि भने सारा इजरायलीले सारालाई चाहिँ के देख्दै थियो भन्दा एउटा बाजी देख्दै थियो। तर परमेश्वरले के देख्दै हुनुहुन्थ्यो? राष्ट्रको आमा देख्दै हुनुहुन्थ्यो स्त्रीलाई चाहिँ।
आमेन, आमेन, आमेन।
दाउदलाई के देख्दै थियो? सबैले गरिब गोठालो देख्दै थियो हेर्दै गर्दा। तर परमेश्वरले के देख्दै हुनुहुन्थ्यो?
राजा।
राजा देख्दै हुनुहुन्थ्यो। आमेन। त्यो शक्तिशाली हो हामी चाहिँ, छोरा अनि छोरीहरू चाहिँ। हामीले कसरी हेर्छौँ, तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ? अझै पनि तपाईँहरू विवाहित हुनुहुन्छ, कति दिदीबहिनीहरू, धेरै दिदीबहिनीहरू कसरी हेर्नु भएको छ? यत्तिको हो, जब गर्ने हो, पैसा कमाउने हो, नानीलाई हुर्काउने हो, के त्यति नै हो त? के त्यति नै हो त? मलाई त्यति हो जस्तो लाग्दैन। धेरै प्रभुको योजना छ तपाईँहरूको जीवनमा, धेरै नियतिहरू छ प्रभुको तपाईँहरूको जीवनमा। मलाई त्यस्तो लाग्छ किन अब नि यो ब्याप्टिस्ट यो जीवनप्रतिको मण्डलीमा जागृति ल्याउनु छ भने नि तपाईँ दिदीबहिनीहरू खाँचो छ प्रभुलाई। म जान्दिनँ किन भित्रबाट मलाई महसुस हुन्छ। अब नि यो जागृति ल्याउन सक्ने क्षमता तपाईँहरूमा छ, तपाईँहरूबाट सुरु हुन्छ त्यस्तो लाग्छ मलाई। धेरै मण्डलीमाहरू गयो भने के छ, पुरुषहरू छैन अहिले, सबै विदेश गएको छ, सेवकहरू पनि थोरै छ। अनि दिदीबहिनीहरू चाहिँ नेपाल देशमा, अरू राष्ट्रमा थाहा छैन, नेपाल देशमा चाहिँ धेरै हुनुहुन्छ। अनि अहिले नि दिदीबहिनीलाई नै प्रभुले चलाइराख्नु भएको छ। तर नि यो समयमा नि मेरो प्रश्न छ, के तपाईँहरू आफ्नो नजरलाई बदल्नुहुने? के तपाईँहरू साँच्चै उठ्ने? प्रभुले चाहिँ साँच्चै मलाई चाहिँ शक्तिशाली बनाएको रहेछ त, प्रभुले मलाई सामर्थ्य बनाएको रहेछ त। खासमा चाहिँ म चाहिँ लुगा धुन मात्रै होइन रहेछु, म चाहिँ नानी पाउन मात्रै होइन रहेछु त। साँच्चै यदि यो कुरालाई तपाईँले बुझ्नुहुन्छ भने नि तपाईँले शक्तिशाली कार्य गर्न सक्नुहुन्छ। नेपाल राष्ट्रभरि भन्दैन, तर यो एरियामा तपाईँले शक्तिशाली कार्य गर्न सक्नुहुन्छ, तपाईँहरूले केही परिवर्तन ल्याउन सक्नुहुन्छ। म तपाईँलाई हन्नाको बारेमा भन्न मन पराउँछु। एल्कन्ना एउटा पुरुष अनि उसको दुईटा श्रीमती हन्ना अनि पिनन्ना भन्ने, पनिन्ना। अनि पनिन्ना चाहिँ उसको सौता थियो। अनि हन्ना चाहिँ बाजी थिइन्। अनि उसले चाहिँ, हामी सबैलाई थाहा छ, उसले चाहिँ नानी जन्माउन सकेको थिएन। पनिन्नाबाट धेरै बच्चा भइसकेको थियो, तर हन्नाबाट भएको थिएन। अनि यो भन्दै गर्दा नि तपाईँहरू कतिजना नि यस्तै समस्यामा हुनुहुन्छ होला। म फिजिकल गर्वको कुरा गरिरहेको छैन, तर वचनले के भन्छ भन्दाखेरि नि पहिलो सामुएल वचन छिट्टो खोल्नुहोस् त, 1:6 अनि 7 कसैले पढ्नुहोस् त। बुझ्दै हुनुहुन्छ है?
आमेन।
म छिटो बोल्दैछु होला सायद। एकैछिन है, कसैले पाउनुभयो?
तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल सालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्।
यसो लेखिएको छ। एकदमै हेऱ्यो गरे नि ऊ हेपिएको स्त्री, उसको सौताले नि उसलाई यति बेसी हेपेको छ, उसले ऊ यति बेसी इच्छाउँथ्यो गरे उसलाई चाहिँ यहाँ भनिकन लेखिएको छ, हत्ते पार्थ्यो भनेको लेखेको छ। अनि यो भन्दै गर्दा नि तपाईँ दिदीबहिनीहरू कति समस्यादेखि जाँदै हुनुहुन्छ होला यो समस्यादेखि। अनि एउटा साँच्चै तपाईँको जीवनमा एउटा सौता आएको जस्तो महसुस गर्नुहुन्छ होला। समस्यालाई, रोगको समस्या हुनसक्छ, आर्थिक अभावको समस्या हुनसक्छ, जे पनि हुनसक्छ तपाईँको जीवनमा। अनि कतिचोटि नि त्यो समस्याले तपाईँलाई भन्छ, तपाईँलाई इच्छाउँछ, त्यसले चाहिँ तपाईँ चुप लगाउँछ, तपाईँहरूलाई चाहिँ बढ्न दिँदैन, त कमजोर छस् होइन भनिकन नि भन्छ। बुझ्दै हुनुहुन्छ?
आमेन।
म चाहिँ रियल्ली सौताको कुरा गर्दै छैन, तर आत्मिक कुरा गर्दैछु तपाईँहरूको बिचमा। आज त्यो छ होला, तर हन्नाले के गर्यो भने नि मजाको कुरा यहाँ पाउँछ हामी। त्यो जब समस्या परेको छ उसको जीवनमा, उसले भनेको छैन, ए म त बिग्रिदिन्छु, म व्यभिचार गरिदिन्छु, म ड्रग्स खाइदिन्छु, म छोडिदिन्छु, सबै कुरा भनेको छैन।
उसले एउटा निर्णय गरेको छ, प्रभुको मन्दिरमा जाने, प्रभुको उपस्थितिमा जाने अनि प्रार्थना गर्ने निर्णय गरेको छ। अनि त्यसको फलस्वरूप नि मजाको कुरा छ, जब नि उसले मन्दिरमा गइकन प्रार्थना गरेको छ प्रभुसँग, प्रभुले चाहिँ उसलाई छोरा दिनुभएको छ, अगमवक्ता। अनि उसको कुरा भन्न चाहन्छु तपाईँहरूलाई, जब तपाईँ म प्रार्थनामा जान्छौँ नि प्रभुसँग, यसले हेपिएको होला, थुप्रो कुरा छ होला जीवनमा, थुप्रो परिस्थिति दबाएको छ होला, हुन सक्दैन भन्ने, जब प्रार्थनामा जान्छौँ प्रभुलाई भन्छौँ, प्रभु मलाई साह्रो पर्यो, प्रभुले तपाईँलाई सामेल दिनुहुन्छ। त्यो सामेल तपाईँको चङ्गाइ हुनसक्छ, त्यो सामेल तपाईँको परिस्थितिहरूमा विजय हुनसक्छ, बुद्धि ज्ञानको कुरा हुनसक्छ, आर्थिक कुरामा आशिष हुनसक्छ। त्यो सामेल चाहिँ यस बुझ्दै हुनुहुन्छ? तपाईँहरू शक्तिशाली हो, तपाईँहरू शक्तिशाली हो। नडराउनुहोस् भन्न चाहन्छु, नअत्तालिनुहोस् भन्न चाहन्छु। तपाईँहरू कमजोर होइन, तपाईँहरू कमजोर होइन, छैन। एकैछिन आँखा बन्द गर्नुहोस् न। पवित्र आत्मा, पवित्र आत्मा, तपाईँहरूले सुन्नुभयो, तपाईँ स्त्री जातिलाई चाहिँ नि यत्तिकै बनाएको होइन, सहयोगीको निम्ति बनाएको। तपाईँ बिना नि हामी पुरुष अधुरो छौँ, हामी सक्दैनौँ के पनि गर्न। यो सत्यतालाई तपाईँले बुझ्नुभयो। तर के साँच्चै तपाईँ भन्नुहुन्छ यस समय, यस प्रभु मैले चिने म को रहेछु, म चाहिँ अरूलाई बचाउनेवाला रहेछु, शक्तिशाली रहेछु, म चाहिँ तपाईँले मलाई त्यसरी बनाउनु भएको रहेछ, अब म बन्न चाहन्छु भनिकन के तपाईँ भन्नुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ बोल्नुहुन्छ, यस प्रभु म खडा हुन्छु, मेरो परिस्थितिलाई म कुल्चन्छु? जसरी हन्नालाई चाहिँ पनिन्नाले सौताले चाहिँ सताएको थियो, तर उसले चाहिँ त्यो कुरालाई वास्ता गरेन, तर प्रभुको उपस्थितिमा गयो। के तपाईँ भन्न सक्नुहुन्छ, प्रभु म तपाईँको उपस्थितिमा आउँछु, मेरो परिस्थितिलाई म हेर्दिनँ भनिकन के तपाईँ भन्न सक्नुहुन्छ? ओ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, ओ भन्न थाल्नुहोस्, यसरी मुख खोल्नुहोस् अनि भनिदिनुहोस् न।
प्रभु खोल्नुहोस्
यस
हेर्न सकु
प्रभु,
ज्ञान
ए
भित्र गर्नुहुन्छ
यतिखेर स्वागत गर्छु, यतिखेर स्वागत गर्छु।
नयाँ गर्नुहोस् हृदय आफ्नो योजना
ओ पवित्र आत्मा, तपाईँको सामर्थ्य शक्ति खडा हुनुहोस् यतिखेर। तपाईँको कोठामा म हस्तक्षेप गर्न दिन्छु यतिखेर कोठामा।
अनुसार हरेक दिन जिउँदो
प्रभु हृदयको आँखाहरू चम्किलो भएको होस् प्रभु, देख्न दिनुहोस् प्रभु। यो मण्डलीको दिदी बहिनीहरूलाई म चाहिँ कति शक्तिशाली छु भनिकन जान्न दिनुहोस्।
प्रेमको
तपाईँले दान अनि वरदानले भर्नु भएको छ भनिकन प्रभु आँखाहरूलाई खोलिदिनुहोस् प्रभु। यो दिदी बहिनीहरू चाहिँ लडाकु शक्तिशाली छोरीहरू हो प्रभु, राष्ट्रलाई परिवर्तन गर्ने छोरीहरू हो प्रभु। यो छोरीहरू ओ येशू तपाईँलाई महिमा हो। ओ राष्ट्रलाई महिमा यदि सक्छ भने हाम्रो घुँडामा जाउँ, यदि सक्छ भने हाम्रो हातहरूमा हाम्रो घुँडामा जाउँ यस समय। यदि सक्छ भने तपाईँ जस्तो स्वतन्त्र हुनुहुन्छ त्यसरी नै यसरी भन्न थाल्नुहोस् प्रभुलाई। येशू स्वागत तपाईँलाई। ओ पवित्र आत्मा, तपाईँको सामर्थ्य शक्तिलाई स्वागत गर्छु प्रभु यो बिचमा। ए येशू, येशू, येशू,
तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा उडाउनुहोस् तपाईँको आत्माले।
ओ जीसस क्राइस्ट।
प्रेमको शक्तिमा।
प्रभु धन्यवाद। मेरो प्रार्थना छ प्रभु, यो मण्डलीको हाम्रो आमा दिदी बहिनीहरूको निम्ति उहाँहरूको हृदयको आँखाहरू खोलिदिनुहोस् प्रभु। तपाईँको विषयमा ज्ञान अनि बुद्धि दिनु, तपाईँको आत्मा दिनुहोस्।
देख्न सकु तपाईँको प्रेमको
तपाईँले कुन आशाले बोलाउनु भएको जान्न दिनुहोस्।
तपाईँको असीम महिमाको शक्तिलाई देख्न दिनुहोस्। म प्रभु मेरो जीवनमा चाहिँ हितोपदेश 18:21 अनुसार जीवन अनि मृत्युको शक्ति छ अनि म जीवनलाई बोल्छु। यो मण्डलीको दिदीहरू चाहिँ शक्तिशाली छ। यो मण्डलीको दिदी आमाहरू चाहिँ सामर्थ्य छ प्रभु। तपाईँको दान अनि वरदानको धनी हुन्छ, अभिषेकको धनी हुन्छ। म घोषणा गर्छु यो मण्डलीको दिदी बहिनीहरू चाहिँ प्रभु शिर हो, पुच्छर होइन। यो मण्डलीको दिदी बहिनीहरू चाहिँ प्रभु टुप्पा हो, फेद होइन। यो मण्डलीको दिदी बहिनीहरू चाहिँ भाग्ने होइन तर लखेट्ने हो। यो मण्डलीको दिदी बहिनीहरू चाहिँ पवित्र आत्मा ऋण लिने होइन तर ऋण दिने व्यक्तिहरू हो। पवित्र आत्मा तपाईँको सामर्थ्य दान अनि वरदानको धनी हो यो दिदी बहिनीहरू चाहिँ।
Yes, yes.
म आशिषलाई बोल्छु, म आशिषलाई बोल्छु।
Blessed be the name of Jesus.
यो दिदी बहिनी चाहिँ अब उठ्छ, शक्ति अनि सामर्थ्यमा खडा हुन्छ।
Oh, name of the Jesus.
पवित्र आत्मा तपाईँको ज्ञानमा बढ्छ, तपाईँको बुद्धिमा बढ्छ।
I bless.
पवित्र आत्मा म आशिषलाई बोल्छु यो दिदी बहिनीहरूले आफ्नो परिस्थितिलाई जित्छ प्रभु।
Oh, Masis बोल्छु।
जसरी चाहिँ प्रभु रगत बग्ने स्त्रीले एउटा अथोरिटी लियो प्रभु, 12 वर्षदेखि सताइयो प्रभु, तर जसरी एक दिन उनले चाहिँ आवाजलाई निकालेको छ, येशूलाई म छुन्छु छुन्छु, येशूलाई म छुन्छु छुन्छु भनिकन, अनि जब उसले छोएको छ ऊ निको भएको छ प्रभु।
Oh,
आज यो अब यो दिदी बहिनीहरू चाहिँ उठ्छ। धेरै वर्ष भयो होला, 12 वर्ष होइन प्रभु, तर धेरै वर्ष भयो होला यो दिदी बहिनी थिचिएको थुप्रो कुरामा, आफ्नो आफ्नो परिस्थितिमा। तर अब यो दिदी बहिनीहरू चाहिँ उठ्छ, अब यो दिदी बहिनी चाहिँ शक्तिशाली उठ्छ। अब तपाईँ येशूलाई छुन्छ, यो दिदी बहिनीहरूले तपाईँ येशूको पछ्यौरालाई छुन्छ प्रभु। प्रभु तपाईँको सामर्थ्य अनि शक्तिले भरिदिनुहोस्, तपाईँको सामर्थ्य अनि शक्तिले भरिदिनुहोस्। मेरो प्रार्थना छ प्रभु। प्रभु दिदी बहिनीलाई दान अनि वरदानले भरिदिनुहोस्, तपाईँको आत्माले भरिदिनुहोस् प्रभु। एउटा असल श्रीमान, असल श्रीमती बन्न सक्नुभएको छ प्रभु। फल खुवाउने हब्बा होइन तर फललाई फालिदिने हब्बा बन्न सकेको छ छोरीको मण्डलीहरू चाहिँ प्रभु। अब वचनमा धनी हुन सकेको छ, प्रार्थनाको धनी हुन सकेको छ, यो आत्माहरू चाहिँ उपवासको धनी हुन सकेको छ पवित्र आत्माको आत्माहरू चाहिँ। हो प्रभु, अब सामुएल अगमवक्ता जन्माउने आमा।